हामीले 1 गतेदेखि नै पशुपतिनाथको ढोकामा हामी धरना विभिन्न प्रकारले गर्दै आयौँ, तर राज्यले सुनेन, डलर मात्र देखो, सम्पत्ति मात्र देखो। त्यस कारणले गर्दा नेपाल सरकारमा बस्ने सरकार छैन यो देशमा। मलाई अनुमति चण्डी, काली, दुर्गा माता, महामाया सबै आमाहरूले बनाउने हो, यो कुरा पनि हामीले बुझ्नु जरुरी छ। त्यस कारणले गर्दा राष्ट्रमा बस्ने राजाले पनि सोच्नु पर्यो कि कुन प्रकारले जनता अहिले दुःखमा भुमरिराखेका छन् भनी अहिले विदेशीको डलर र दासले यो शासकहरूले यस्तो प्रकार खेल खेलेको छ कि राजा महाराजालाई त उडाइदिए, सन्तान पनि उडायो भने हामी धर्म संस्कार र संस्कृतिभित्र बस्नेलाई पनि समाप्त गर्ने मात्र होइन, नेपाली जनतालाई दास बनाउँदैछन् यो विदेशीले। यो हाम्रो नेपालको भूभागलाई एउटा के भनौँ कठपुतलीको रूपमा, उसले अपहरणको रूपमा भनौँ, त्यस्तो प्रकारको नेपाली जनतालाई लगिसकेको छ। नेपाली आमाको छाती पनि लगिसकेको छ। त्यस कारणले हामीले बुझ्नु जरुरी छ। अब
र सरकारलाई हामी चेतना दिन चाहन्छौँ कि सरकारले हाम्रो कुरा सुनोस्। र हामीले हुन त सरकारले 1 गतेदेखि निरन्तर खोल्छु भनिरहँदा अहिले पुनः यो एक महिनासम्म यो शक्तिपीठ लगायत सब बन्द गर्ने जुन घोषणा गरेको छ, यो घोर आपत्तिजनक छ र सम्पूर्ण धार्मिक समाज, सम्पूर्ण भक्तजनहरू यसमा घोर आपत्ति जनाउन चाहन्छ र यो बनाउनेछौँ। र सरकारले यसरी नै धर्म र संस्कृतिलाई प्रतिबन्ध लगाउँदै जाने हो भने धार्मिक समाज अब चुप लाएर बस्ने छैन। यो धर्म संस्कृति परम्परा, यो हाम्रो यो मौलिकतालाई बचाउन हामी सब धार्मिक समाज एक भएर लड्नेछौँ र धार्मिक यो धर्म क्रान्तिको यो सुरुवात पशुपतिको द्वारबाट सुरु भइरहेको छ। हामीले ध्यान गरिरहेका छौँ, पूजा गरिरहेका छौँ, अनुनय बनिरहेका छौँ, दीप प्रज्वलन गरिरहेका छौँ। यो चान्चुन नसम्झिनुहोस्, यसमा भगवानको शक्ति हामीलाई प्राप्त भइरहेको छ। यो शक्ति
आज शुभ लक्षण शुभ घडीको दिनलाई नेपाल सरकारलाई हामीले गुहार्दै गरेको दिनदेखिको अनुमति हेर्दाखेरि यो नेपाल सरकारले हाम्रो धर्म संस्कारलाई समाप्त गर्ने खेल त गरिराखेको छ। म विशेष त गरी 1 गते कार्तिक 1 गते सरकारले खोल्छु भनेको संस्कृति मन्त्रीले विदेशीको डलर खाएर कुन बेला जिब्रो पड्काउनु भएको हिन्दू धर्म संस्कार र संस्कृतिलाई ढोका खोलिदिन्छु भन्ने आश देखाउने बाटो गर्नुभयो। म उहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, अब नेपाल सरकारले पशुपतिनाथको ढोका मात्र नभनौँ, नेपालको सम्पूर्ण शक्तिपीठका ढोका नखोल्ने हो भने आगामी दिनमा धर्म सङ्गठनका साधु सन्तुहरू सडकमा उत्रिनु नपरोस्। म विनम्र अनुरोध गर्न चाहन्छु, यदि साधु सन्तुहरू नेपालमा लगभग 5 लाखको हाराहारीमा छन्, तिनीहरू किन घरभित्र बसिरहेका छन्? हिन्दू धर्म संस्कार र संस्कृति माता पितालाई चाहिएको छैन कि कसो हो भन्ने मलाई मौसुकता लागेको छ, दुःख लागेको छ। हामीले 1 गतेदेखि नै पशुपतिनाथको ढोकामा हामी धरना विभिन्न प्रकारले गर्दै आयौँ, तर राज्यले सुनेन, डलर मात्र देखो, सम्पत्ति मात्र देखो। त्यस कारणले गर्दा नेपाल सरकारमा बस्ने सरकार छैन यो देशमा। मलाई अनुमति पहिलादेखि नै भएको छ। म विनम्र अनुरोध गर्न चाहन्छु, अहिलेको यसपालिको चाडपर्वमा मात्र नभनौँ, हिन्दू संस्कार र संस्कृति धर्मलाई समाप्त गर्न पनि राज्य लागेको आवश्यकता देखिएको छ। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु, भोलिदेखि नौ दुर्गाको थापना घर घरबाटै गरेर यो राज्यलाई कसरी घुँडा टेकाउने भन्ने अब माता पिताले घरमा घन्टी बजाउने होइन, टिका र चन्दन लगाउने होइन, अब देश र जनता बचाउनुपर्छ। जहाँ देश बचे, जहाँ राष्ट्र बचे, जहाँ देव महादेव बच्छन्। हामीले यो सोच्नुपर्छ। राजा महाराजा सबैको सम्मानका साथ हामीले भन्न चाहन्छौँ कि राजा महाराजालाई पनि अब भगवानको आरती गर, काली माताहरूको आरती गर, नौ दुर्गा माताहरूलाई जगाउँ। 9 दिनसम्म जगाउँदाखेरि हामीले यस्तो शक्ति प्राप्त गरौँ कि अहिलेको शासकलाई समाप्त गर्नुपर्छ भनौँ। एउटा कुरा याद गरौँ, यो राष्ट्र बचाउनको लागि हामीले मन्दिरको ढोका होइन, अब मन्त्रीको घर घेर्नुपर्छ। यो कुरा समावेश गरौँ। हामी भाइ टिकाको टिका नलगाउने बाचा गरौँ। मैले 7 वर्षसम्म कुनै पनि नौ दुर्गाको प्रसाद म ग्रहण गरिनँ भनेर मैले हिँडेको 3 वर्ष भइसकेको छ। भाइ बहिनीहरूले लगाउने टिका पनि।
मैले करण नगरेको 3 वर्ष भइसकेको छ। त्यस कारणले गर्दा यो राष्ट्रमा शान्ति र स्वर्ग पवित्र बनाउने भनेको नौ दुर्गा माताहरूले नै हुन्। चण्डी, काली, दुर्गा माता, महामाया सबै आमाहरूले बनाउने हो। यो कुरा पनि हामीले बुझ्नु जरुरी छ। त्यस कारणले गर्दा राष्ट्रमा बस्ने राजाले पनि सोच्नु पर्यो कि कुन प्रकारले जनता अहिले दुःखमा भुमरिराखेका छन् भने अहिले विदेशीको डलर र दासले यो शासकहरूले यस्तो प्रकार खेल खेलेको छ कि राजा महाराजालाई त उडाइदिए, सन्तान पनि उडायो भने हामी धर्म संस्कार र संस्कृतिभित्र बस्नेलाई पनि समाप्त गर्ने मात्र होइन, नेपाली जनतालाई दास बनाउँदैछन् यो विदेशीले। यो हाम्रो नेपालको भूभागलाई एउटा के भनौँ कठपुतलीको रूपमा, उसले अपहरणको रूपमा भनौँ, त्यस्तो प्रकारको नेपाली जनतालाई लगिसकेको छ। नेपाली आमाको छाती पनि लगिसकेको छ। त्यस कारणले हामीले बुझ्नु जरुरी छ, अब सम्पूर्ण नेपाली जनता जनदेश घर घरबाट उठ्नुपर्छ, होइन भने मरेको सास लिएर घरमै थुनेर बस्नुहोस्, घरमै कुहिएर बस्नुहोस्। तपाईँलाई देशको माया छैन, तपाईँलाई धर्मको माया छैन, तपाईँलाई संस्कारको माया छैन, तपाईँलाई छोराछोरीको माया छैन। हामीले बुझिसकेका छौँ, बाउ र बाजेले जोगाएको सम्पत्तिभित्र हामी राज गरिराखेका छौँ। त्यो राज भनेको आमाको स्वर्ग जस्तो पवित्र पशुपतिनाथ देव महादेवको ढोका बन्द भइराखेको छ। खोइ त हिन्दू धर्मका सङ्गठनहरू विभिन्न प्रकारका संस्थाहरू खोल्नु भएको छ, उहाँहरू आँखामा पट्टी बाँधेर बस्नु भएको छ। कतै हिन्दू धर्म समाप्त गर्न, नेपाली जनतालाई समाप्त गर्न विदेशीको डलरमा हिन्दू धर्मका केही व्यक्तिहरू बिकिनु त भएको छैन। हामीलाई दुःख लाग्छ। त्यस कारणले गर्दा मेरो भावले होइन, देवताको भावले भनेको छु, यो देवभूमि हो। कसैले आँखा लगाउँछ भने तिनका आँखा झिक्न साधु सन्तु नै अगाडि सर्नुपर्छ। युवा र युवती वर्ग, माता पिताहरू जाग्नुपर्छ भन्ने कामना गर्दै आजलाई बिदा हुन चाहन्छु। तर भोलि हामीले यस्तो कदम अगाडि बढाउँछौँ कि राज्यलाई घुँडा टेकाउने मात्र होइन, यो देशमा गर्ने शासकलाई समाप्त गरेर हामीले अमेरिका पठाउँछौँ कि चीन पठाउँछौँ कि इन्डिया पठाउँछौँ, यो कुरा पनि सोच्नु जरुरी छ भन्न चाहन्छु। एउटा कुरा हामीले हाम्रो धर्म र संस्कार मात्र होइन, हामी नेपाली जनताको गर्दन काटेको छ अहिले शासकले, बुझ्नु जरुरी छ भन्दै नवदुर्गा माताले सबैको कल्याण गरून्, सद्बुद्धि आओस् अहिलेको नेता पार्टी पङ्क्तिलाई पनि, अहिलेको धर्म सङ्गठन खोल्ने संस्थाहरूलाई पनि भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, जय पशुपतिनाथ, दुर्गा माताले कल्याण गर्नु।
यो विजया दशमीमा खास शक्तिको पूजा गर्नुपर्ने, भगवानको पूजा गर्नुपर्ने, गुप्य दान साधना गर्नुपर्ने बेला भगवानको यो द्वारहरू बन्द छ। सम्पूर्ण मठ मन्दिरहरू, सम्पूर्ण हाम्रो गुम्बा चैत्यहरू, सम्पूर्ण शक्तिपीठहरू बन्द छ र भगवान भक्तहरू जो साधकहरू भगवानको आराधना पूजा गर्न पनि सरकारले प्रतिबन्ध लगाएको स्थिति छ। यसप्रति हामी सरकारप्रति ध्यान आकर्षण गर्न चाहन्छौँ। सरकारले जो यो अहिले जुन अब शक्तिको साधना गर्नुपर्ने, पूजा गर्नुपर्ने बेला सरकारले यो जुन पाप कर्म गरिरहेको छ, त्यस कारणले सरकारलाई हामी सचेत गराउन चाहन्छौँ। यो हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा नै हाम्रो गौरव हो र हाम्रो प्राण हो। यो धर्म, यो हाम्रो धर्म संस्कृति परम्परालाई यसरी जुन हस्तक्षेप गर्ने र यो जुन दबाउने कार्य नगरिकन यसलाई निरन्तर र सहयोग र साथ दिनुपर्नेमा सरकारले जुन प्रतिबन्ध लगाइरहेको छ, यो घोर आपत्तिको कुरा छ। अहिले हामी भगवानको यो द्वारमा हामी सम्पूर्ण धार्मिक समाजहरू, भक्तजनहरू एक भएर हामी लागि परेका छौँ, एकजुट भइसकेका छौँ र हामीले सरकारलाई अहिले धर्म जुन हाम्रो महान चाडको समयमा हामीले सम्मुखमा हामीले दीप प्रज्वलन गरिरहेका छौँ र जबसम्म सरकारले यो हाम्रो जुन प्रतिबन्ध लगाएको छ, यो बेला भगवानको साधना गर्ने, भगवानको शक्ति लिने बेला सरकारले बन्द गरिरहेको स्थिति छ र यो जुन धर्म को सत्ता जुन सरकारले पाप गरिरहेको छ, त्यस कारणले यो पापिष्ट जुन सरकार छ उहाँ र भगवान पशुपतिनाथको, तैपनि हामी धार्मिक समाज र हामी भक्तजनहरू हामीले यो धर्म हामीले निरन्तर रहनेछ र सरकारलाई हामी चेतना दिन चाहन्छौँ कि सरकारले हाम्रो कुरा सुनोस् र हामीले हुन त सरकारले 1 गतेदेखि निरन्तर खोल्छु भनिरहँदा अहिले पुनः यो एक महिनासम्म यो शक्तिपीठ लगायत सब बन्द गर्ने जुन घोषणा गरेको छ, यो घोर आपत्तिजनक छ र सम्पूर्ण धार्मिक समाज, सम्पूर्ण भक्तजनहरू यसमा घोर आपत्ति जनाउन चाहन्छ। र यो 98 जुन 94% हिन्दू समाज र सनातन हामी हजारौँदेखि चलेको यो सनातन परम्परालाई सरकारले जुन प्रतिबन्ध लगाएको छ, सरकारले जुन यो बन्द गर्ने जुन घोषणा गरेको छ, योमा सरकार आफ्नो धर्म छोडेर, आफ्नो सनातन छोडेर जुन अधर्मको बाटो लिएको छ र जसको कारणले गर्दा हामी ती अधर्मिकको त नाश जरुर हुन्छ भने त्यो अधर्म सरकारको जुन अधर्म कार्यले गर्दा हाम्रा जनताहरू, भक्तजनहरू पनि अहिले दुखी र सम्पूर्ण भक्तजनहरूलाई पनि जुन त्यो पापको भागीदार हुनु परेको छ। र त्यसकारणले हामी सम्पूर्ण सनातनी, सम्पूर्ण धार्मिक जनहरू र यो हामीले दीप प्रज्वलनको साथसाथै अझ हामी योभन्दा सशक्त रूपमा हामीले कार्यक्रम अगाडि बढाउनेछौँ र सरकारले यसरी नै धर्म र संस्कृतिलाई प्रतिबन्ध लगाउँदै जाने हो भने धार्मिक समाज अब चुप लाएर बस्ने छैन। यो धर्म संस्कृति परम्परा, यो हाम्रो यो मौलिकतालाई बचाउन हामी सब धार्मिक समाज एक भरेर लड्नेछौँ र धार्मिक यो धर्म क्रान्तिको यो सुरुवात पशुपतिको द्वारबाट सुरु भइरहेको छ। हामीले ध्यान गरिरहेका छौँ, पूजा गरिरहेका छौँ, अनुनय बनिरहेका छौँ, दीप प्रज्वलन गरिरहेका छौँ। यो चान्चुन नसम्झिनुहोस्, यसमा भगवानको शक्ति हामीलाई प्राप्त भइरहेको छ। यो शक्ति लिएर अझ घोर रूपमा हामी यो विशाल यो हामी अनुनय विनय मात्र होइन, जुन चाहिँ महाक्रान्तिको रूपमा अगाडि बढ्न सक्दछ र धार्मिक समाज अब त्यो महान क्रान्तिको रूपमा अगाडि बढिसकेको छ। सरकारले यसरी नै पाप र अधर्मको साथ लिइरह्यो भने त्यो पाप र अधर्मीलाई काट्नको लागि सम्पूर्ण धार्मिक समाज एक भएर अगाडि बढ्नेछ, अगाडि आउनेछ र हाम्रो कार्यक्रम यसरी नै अगाडि बढ्नेछ र त्यो पाप, यो अधर्मी सरकारलाई हामी नष्ट गरेरै छोड्नेछौँ। सम्पूर्ण धार्मिक समाजलाई म यही अनुरोध गर्न चाहन्छु, यो अब लगतै आएको विजया दशमी दसैँ हामी यो बेला हामीले धर्म हामी ठिक छ, भगवानको मठ मन्दिरभित्र भगवानको दर्शन नपाए पनि हामी द्वार द्वारमा गएर भए पनि पूजा गर्नेछौँ, आफ्नो घर घरमा शक्ति साधनाहरू गर्नेछौँ र शक्ति सञ्चय गर्नेछौँ र हाम्रो यो चाडबाड शक्ति सञ्चय सँगसँगै हामी त्यो पापी, त्यो अधर्मीसँग लड्नेछौँ र हाम्रो जित पनि हुनेछ। त्यस कारणले सम्पूर्ण धार्मिक समाजलाई यही अनुरोध गर्न चाहन्छौँ, अब हामीले यो विजयादशमीमा हाम्रो यो साधना गर्ने बेला पूर्णतामा साधना गरौँ र शक्ति सञ्चय गरौँ र हामी यो अधर्मी र पापी र यो जुन दुष्कर्महरू भइरहेको छ, धर्मप्रति जो हस्तक्षेप गरिरहेको छ, तिनीहरूको सफा र तिनीहरूको नष्टको लागि हामी एक भएर अब अगाडि बढौँ। यही म अनुरोध गर्न चाहन्छु। भगवान पशुपतिनाथको यहाँ को हामीलाई आशीर्वाद छ र सबै एक भएर धर्मको रक्षा गरौँ। सम्पूर्ण नै प्राणी र सम्पूर्ण विश्वको त्यसैबाट रक्षा हुनेछ। यही भन्दै म सबैलाई हार्दिक नमन र विजयादशमीको सबैलाई हार्दिक शुभकामना पनि दिन चाहन्छौँ। जय पशुपतिनाथ, जय नव शक्ति, हर हर महादेव।
धन्यवाद।